लौरो टेक्दै आउनु भएछ,
राम्रो काम गरिराख्नु भएको छ। यसले त फेरि पनि जाने विजय गरेर अरू विकास बढाओस् भनेर
फेरि पनि विजय गराउनु पर्ने भयो।
अनि त भनेको त फेरि पनि विजय गराएर चाहिँ अरू काम बढाउने चाहिँ लक्ष्यमा जानुपर्छ क्या। पार्टी साथी यसरी चाटी हुन्छ।
हाम्रो यहाँ बैशाखी टेकेर हाम्रो दिदी कस्तो लागिरहेछ दिदी? अब थोरै प्रतिक्रिया लिनै पर्यो यसो होइन?
राम्रै हो अब। खुसी नलागे त आउनै थिएन होइन।
मोदीको वचन। त्यही त, अन्त यहाँ काम गरिरहेको छु त, न त उता बस्थेँ नि, म बसिरहेको थिएँ नि, बसिरहेको सबैले काम मैले नै बसिराख्नेलाई बोलाउँदैछु, अझै के को मैले नै बोलाउँदैछु है।
ए अहिले
ऊ भाइहरू बहिनीहरू बसिरहेको थियो अघि, मैले नै बोलाएको।
हो हो
अब काम गर्नु आएको भन्छ, त्यो बसिराखेर हुन्छ,
हो
सघाएको आएको नि, न त बसिरहेको छु नि म।
हो।
ए
11 नम्बर वडाबाट आउनुभयो। यस्तो अवस्थामा बैशाखी टेकेर नै श्रमदान गरिरहनु भएको छ होइन, यो अभियानमा जुट्नुभयो।
अब हेरेर सिकेर अनि अब म पनि त्यस्तै काम गर्छु नि त, त्यही भएर अब राम्रो लागि एउटा टाइम पास अनि एउटा शरीरको लागि काम गर्छु।
त्यति यहाँ यसरी आउनु भएको छ, यसो शारीरिक रूपमा तपाईँ अलिकति पनि कसैभन्दा कम हुनुहुन्न क्या, त्यो हिसाबमा काम गरिरहनु भएको।
म सानोमै खुट्टा किचेको नि त भाइ, अनि अब 4-5 वर्षमा किचेको, अनि 51 वर्ष पुगिसक्यो।
ए के भएको यहाँको खुट्टा चाहिँ खास चाहिँ
अब भाइहरूलाई पो सिकाउने म त अब त के को सिकाउने भनेर म आएको पनि अझै।
है? है भनेपछि मेयर साहबको यो अभियानमा यसरी आफूले बैशाखी टेकेर भए पनि सघाउन आउनुभयो है।
हजुर हजुर
यसरी बैशाखी टेकेर पनि यसरी श्रमदानमा एउटा अचम्मको दृश्य तपाईँहरूलाई देखाइरहेको छु।
परेछ क्या पर हाल्दैन सबै केटै केटा।
पहिले पनि सहभागी हुनुभएको थियो।
छैन, आजै हो गार्डनमा चाहिँ यसो महिनामा एकपल्ट हिँड्छु, यहाँ चाहिँ आजै हो। हजुर
ल यसरी
बहिनी दिदी
11 नम्बर वडादेखि यसरी हाम्रो एकजना दिदी बैशाखी टेकेर आउनु भएको रहेछ श्रमदानमा।
उता माथि गार्डनमा पनि महिनामा एकचोटि जाँदैछु नि म।
लौरो टेक्दै आउनु भएछ,
हजुर आएको दुई टाढा ढुङ्गा बोकेर फिरेको भए दुई टाढा यसो
चाहिँ अब म पनि
अस्ति नै आएको,
कति काम हुँदो रहेछ।
अस्ति आउनुभयो।
अस्ति पर खोलामा नि आएको, अनि यही माथि पनि आएर ऊ माथि सुरुमा तोडा ढुङ्गा चाहिँ उचालेर फेरि हिँडेको।
कस्तो छ त ढुङ्गा उचालाइ
अब उचालेर त आफ्नो सक्छ बोक्नु पर्ने हो, तर यो बोकाएर त बोक्छन्। यो विकास त धेरै राम्रो। यस्तो मेजोरिटी मिल्नु त अरू अन्य नेताहरूले गरेनन् पनि। अहिले हर्क साम्पाङको जस्तो रमाइलो अरू अन्त छैन।
हर्क साम्पाङको जस्तो?
कति मेयर आए, तारा सुब्बा भए, विवेक विकास सुब्बाहरू आए, कोही खुली त खालका डल्ले भाँडारी। अब अहिले चाहिँ हर्क साम्पाङले झुन्डेल चल्चल समेटेर कोही पिउने पानी नभएको ठाउँमा पानी पिउने दिएर होइन, ठाउँ ठाउँमा कति राम्रो काम गरिराख्नु भएको छ। यसले त फेरि पनि जाने विजय गरेर अरू विकास बढाओस् भनेर
फेरि पनि विजय गराउनु पर्ने भयो।
अनि त भनेको त फेरि पनि विजय गराएर चाहिँ अरू काम बढाउने चाहिँ लक्ष्यमा जानुपर्छ क्या। पार्टी साथी यसरी चाटी हुन्छ। हजुर म आउनुभयो त माथि त्यहाँ माथि चिरानमा त्यो माइक यसो भिरेको छ नि।
अँ
ए यो बाटो त अन्डा जस्तो छैन, यो बाटोले यस्तो पिच बनाएर चाहिँ रमाइलो राम्रो गरेको हो। उता हेलिपस छैन, हेलिपस आसपास अनि यो अन्डा घर यी सबै समेटेर चट्टै बनाउने। उतातिर पहिरो गएको त अस्ति नैदेखि त्यहाँ तल गेबिङ सेबिङ कसेका छन्।
छ छ
अझै पनि कोही जनता तल गएर ढुङ्गा ओसार्दा पनि होलान् अझै पनि।
हो हो।
म त अस्ति
ल नमस्कार नमस्कार। आज जनताको उपस्थिति निकै नै छ। अब तपाईँ पनि आज यहाँ हन त आइरहनु नै हुन्छ। अब
खाना रुचेर पो आएको, निकै दिन भयो कि सन्चो नभएको।
जनता जाग्यो।
अब जाग्यो।
यसरी नै अब हाम्रो नेपालभरिको जनता जाग्नु पर्यो। यसरी नै हाम्रो नेपालभरिको हाम्रो नेताहरू यसरी नै जनतालाई जगाउनु पर्यो, काम लाउनु पर्यो, हो कि होइन भन्नु त?
बस्नु न यहाँनिर। हो हो,
हो हो हो, एकदम जायज कुरा गर्नुभयो।
सबैको ठाउँमा हाम्रो जस्तो नेता जन्मोस्, जनता जगाउने, जनता राजा काम गरेपछि रैतीले त गर्नु परेन। राजै काम गर्छ, हिलो माटो खर्छ भने हामी त के हो त होइन, खोज्नु पर्यो नि।
गर्नु पर्यो
सबै देशैभरि यसरी खटोस्, यसरी गरोस्, देशमा विकास होस्, त्यही भन्न चाहन्छु।
होइन होइन।
हवस्। भनेपछि लु भन्दै हुनुहुन्थ्यो, भन्दै हुनुहुन्थ्यो अझै थप कुरा
हजुर, तर थप्न नसकी गयो। अब आजले यति नै।
यति नै।
हजुर,
नाम पनि भन्दै जानु अन्तिममा।
नाम त मैले माथि अघि त भनिसकेको थियो, रामबहादुर बादशाह।
ल हवस् मगन, हवस्। ए लु तयारी पो भइसकेछ। ए ल,
ल यहाँ
आज अब 1000जना लगभग हुनुहुन्छ होला होइन?
1000जना रहेछ त भाइ, म त त्यहाँ पुगेको छुइनँ अहिले सबैले भन्नुहुन्छ।
हो
बिहान खाजा दिँदै चाहिँ हजारै होला उहाँहरू भाइ, श्रमदाताज्यूहरू।
हो हो। अब 1000जनालाई आज तपाईँको एक्लै व्यवस्थापनमा भन्नु पर्यो कि अरू नै हुनुहुन्छ?
हजुर हजुर भाइ, मलाई नै व्यवस्थापनमा चाहिँ मलाई नै दिनुभएको जिम्मेवारी हिजो दिनेश दाले।
हजुर।
अनि दाइ भाइ होइन गरिराखेको गर्नु त, तर खुसी लाग्छ। अनि बिहान चाहिँ दही र चिउरा दियो भाइ, त्यही भएर अलिकति चाहिँ श्रमदाता धेरै आउनु भएको रहेछ।
हो
अर्काको 400-500जना जतिकोले खाजा लिएको नपुगेर फेरि लिएर दियौँ भनेपछि नजिक छ नि त।
हो हो।
हजुर, कोकामा हजुर गाह्रै हुन्थ्यो, यहाँ त नजिक।
भनेपछि आज के छ अवस्था, यहाँको खानपिनको अवस्था के के छ त्यो सबै जानकारी दिनु न।
आज भाइ ऊ च्याउ र आलु भेज नै छ, च्याउ र आलु हो।
हजुर।
अनि धेरै आइटम नबनाउनु भन्नुभयो, अब ताताले दिनुभएको पैसा धेरै आइटममा पैसा धेरै पनि जान्छ होइन।
हो,
अनि दाल अनि चटनी फत्के, टमाटर, त्यो खुर्सानी, मुलाको फत्के छ, 30 केजी जतिको छ, पुगेन भने ल्याउँछौँ। अनि सागहरू पनि आलुहरू 60-70 केजी आलु, आज 70 केजी आलु छ। अनि 30 केजी च्याउ लिएको थियौँ, पुगेन भने फेरि लिनु जाने। हामी चाहिँ 400-500 इस्टिमेट भन्नुभएको थियो, फेरि लिएर आएको छौँ आलुहरू, फेरि थपेको छौँ भाइ।
इस्टाब्लिसमेन्टभन्दा बढी भएपछि अब तपाईँहरूलाई पनि एउटा होइन
हजुर, ए श्रमदाताहरू यति आउँछौँ भनेर थाहा हुँदैन, अब एक्कासी आइदिनुहुन्छ, आउँदा झन् खुसी लाग्छ, तर पनि नजिक हो भने हात चाहिँ खाइँदैन है भाइ। हजुर, उहाँहरू पनि खानु नपाएर पनि आएको हुँदैन हुनु चाहिँ दाता श्रमदाताहरू पनि।
हो। आज कसले व्यवस्थापन गरेको दिदी? आज स्पोन्सर कसको?
आज चाहिँ म ए आज व्यवस्था स्पोन्सर चाहिँ भाइ ऊ दाताहरूले चाहिँ दिनेश दाले पनि दिनुभएको थियो पैसा, त्यही दिनेश दाले पनि दिनुभएको हो भाइ।
ए ल हवस् दिदी, हवस् हवस्।
हजुर हुन्छ, धन्यवाद भाइ।
जस आज अब धेरै जनताहरूको उपस्थिति छ, काम त लगालग हुँदैछ होइन सर अहिले?
काम अब भटाभट हुँदैछ। अलिकति मास श्रमदाताको अलिकति बढी नै छ आज शनिबार भएको हिसाबले। अनि दुईवटा ग्रुपमा चाहिँ दुईवटा मिक्सर मेसिन प्यारलले चलेर दुई ठाउँ काम भइरहेछ। दुईवटा सेक्सनबाट काम सुरु भएर दुई सेक्सनमा काम भइरहेछ।
हो हो। अब यो आज पुरै सकिने सम्भावना छ कि के छ सर यो?
आज यो माथिल्लो लाइनको अन्तिममा पुग्छ र क्रसिङ कलभर्ट चाहिँ अब थोरै काम चाहिँ अब अर्को दिनलाई बाँकी रहन्छ होला, किनभने त्यो क्रसिङ कलभर्ट आजै भत्कायो भने यता मेटेरियलहरू ल्याउनलाई अलिकति गाह्रो पर्छ, बाटै बन्द हुन्छ। त्यो हिसाबले त्यो पार्ट बाहेक सम्भवतः माथिल्लो साइड आज सकिनुपर्छ।
ए हुन्छ सर। उहाँ हुनुहुन्थ्यो।
अझ अलिक लामो सेक्सन पनि छ कि त्यहाँ 65 मिटर हो भने अब 91-92 मिटर छ तलसम्म।
हो हो छ।
त्यो हुँदाखेरि यो फर्मवर्क गरेको भाग जति चाहिँ आज बेलुकासम्म सकिन्छ भन्ने अनुमान हो।
हो, तर काम रफ्तारमै हुने भयो आज होइन?
रफ्तार।
आज अलिक बढी जनता भएको हिसाबले। हुन्छ सर। उहाँ हुनुहुन्थ्यो धरान उपमहानगरपालिकाका इन्जिनियर सर।
ढुङ्गा बटुल्नुपर्छ, तपाईँ ढुङ्गा बटुलेर आउनु होला है। त्यो सबैजनाले ढुङ्गामा आउनु होला सबैजना, अलिक पातलो भएर ढुङ्गामा आउनु है।
आरामै दाजु, के छ आज त यो छिर्न सक्ने अवस्था त छैन यहाँ।
आराम आराम। आज यति धेरै मान्छे छ होइन, यति धेरै मान्छे छ, नयाँ नयाँ श्रमदाताहरू पनि झन् आउनु भएको छ।
हो हो,
उहाँहरू यति उत्साहित भएर काम गरिरहनु भएको छ होइन। आज तपाईँहरू रेस्ट गर्नु भनेर हामीलाई कामै दिएको छैन।
ए अहिले
बिचराहरू क्या, उहाँहरू उत्साहित भएर होइन, जति अब हामी यहाँ काम गर्थ्यौँ नि, दाइहरू सधैँ गर्नु चाहिँ आज बस्नु, आज हामी गर्छौँ भनेर म त चान्सै पाएको छुइनँ काम गर्ने।
हो, ए हो त र
यति भिड छ होइन,
श्रमदाताहरू एकदम भिड भएर हो।
फेरि उत्साहित पनि भएर क्या, दाइहरू त सधैँ गरिरहनुहुन्छ, हामी गर्छौँ आज भनेर क्या दिन्छ। अब हामी अलिअलि हेभी हेभी काम गर्नु मनपर्छ नि त, अनि त्यही भएर मौका दिएको, तर उहाँहरूलाई रेस्ट त्यस्तै भइरहेछ आज चाहिँ।
भनेपछि नयाँलाई मौका दिएको, पुराना रेस्ट।
तर साथीहरूले गर्दै हुन्छ, तर होइन आज धेरै हुनुहुन्छ क्या मान्छे, नयाँ अझै धेरै हुनुहुन्छ,
शनिबार धेरै हुन्छ नि त।
अरू बेलाभन्दा झन् धेर छ क्या आज मान्छे होइन, मजा आइरहेछ
जस अनौठो भयो एउटा आज चाहिँ।
होइन। अनौठो होइन, यो श्रमदानमा चाहिँ किन मान्छे उत्साहित भएर लाग्छ भने नि, जति यो श्रमदानको विरोधहरू धेर निक्लिन्छ नि, त्यति जनताहरू उत्साहित भएर झन् आउनुहुन्छ। किन भन्दाखेरि तैँले गरेको विरोध चाहिँ तेरो खोक्रो बोलीको लागि चाहिँ हामी होइन, यो देशको लागि भनेर आएको हो क्या। श्रमदाता र श्रमदानबाट राज्यलाई बेफाइदा के छ होइन र? अनि हो, हामीले त राज्यलाई फाइदा गर्नु आएको हो, अनि हाम्रो विरोध गरेर के पाउँछस् भनेर झन् आइदिएको हो क्या जनताहरू क्या।
भनेपछि अनि विरोध चाहिँ केमा भइरहेछ जस्तो लाग्छ दाजु? यो अहिले विरोधको कुरा गर्नुभयो नि, विरोध चाहिँ केमा भइरहेछ जस्तो लाग्छ यसो?
हजुर, यो श्रमदान भनेको चाहिँ एउटा स्टन्ट हो। यो चाहिँ हर्कराज साम्पाङले चाहिँ एउटा सस्तो लोकप्रियताको लागि गरेको भन्ने एउटा जुन छ नि, त्यो सोचेर उहाँहरूले गरेको। तर हर्कराज साम्पाङज्यूले सस्तो लोकप्रियताको लागि गरेको होइन कि यो ठाउँको विकासको लागि गरेको श्रमदान आह्वानमा जनता उत्साहित भएर गरेको श्रमदानहरू र देखिरहनु भएको छ त निर्णय रिजल्टहरू होइन र। श्रमदानबाट भएको विकासमा राज्यलाई कति फाइदा भइरहेछ। मेयरले स्टन्ट गरेको भए त एक दिन, दुई दिन, तिन दिन पो हुन्छ त होइन। 3 वर्ष क्रस भइसक्यो, अनि यस्तो स्टन्ट त यहाँहरूले पनि गरेर देखाइदिनु होला। मेयर जस्तै स्टन्ट तपाईँहरूले पनि गरेको त जनताले हेर्नु चाहिरहेछ नि त, मेयरले स्टन्ट गर्यो भन्नेहरूलाई चाहिँ क्या मेरो होइन। र जनताले मेयरले धरानको लागि स्टन्ट गरेको, उहाँहरूले भनेको स्टन्ट चाहिँ तपाईँको एउटा झुटो उ गरेको हो होइन, तर जनताले साँच्चैको काम गरेका छन्, एकदम निस्वार्थ र निशर्त काम गरिरहेछन् यो ठाउँको लागि क्या। यो एकदम
जस्तो अघि मेयर साहेबले पनि भन्नुभयो अघि भिजन छैन भिजन छैन भनिराख्छन्, यसरी चाहिँ नि मलाई भनिराख्नुभयो। खासमा के साँच्चै भिजन नभएकै हो त उहाँको?
भिजन चाहिँ कस्तो हुनुपर्ने, जुन ठाउँमा भिजन नभएको यो देशको मेरुदण्ड नै यो श्रमदान हो। यो खोक्रो देश, आर्थिक स्थिति खतम भएको देश, हाम्रो देशको आर्थिक स्थिति दुनियाँ ऋण मागेर चलाउनु पर्ने स्थितिमा अनि यो भिजन नभएको भए यत्रो यत्रो श्रमदानले बनेको धरानमा ठुल्ठुला कामहरू चाहिँ के भिजन बिनाको हो त? अहिलेसम्म यो श्रमदानबाट बनेको कामहरूले यो ठाउँलाई के लाभान्वित भएको छैन त? भिजन नभएको कामले आर्थिक उयो उपलब्धिहरू गरिरहेछ त होइन र? संस्कृति पार्कले त पैसै दिइरहेछ त, आम्दानी गरिरहेछ
आम्दानी गरिरहेछ नगरलाई।
आखिर त कसलाई हो होइन?
नगरलाई हो। अनि यो बनाउँदा राज्यको कति बजेट लाग्छ? कमसेकम सिमेन्टी, ढुङ्गा, इँटा, बालुवा राज्यको लाग्यो त लेबर कस्ट त लागेन नि त राज्यको लाग्यो त, त्यो बच्यो कि बचेन त? अनि कति समयमा हुने काम कति छिटो भयो त? समयदेखि लिएर पैसादेखि लिएर हरेक कुरा श्रमदाताहरूले यो ठाउँको लागि गरेको पैसाले त राज्य नै लाभान्वित भएको छ नि त, ठाउँै लाभान्वित भएको छ, धरानलाई नै फाइदा पुगेको छ नि त। यहाँको बजेटले पुग्थ्यो त यस्तो कुराहरू? नीति नियम ठेकेदार के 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 भन्दा भन्दै जान्छ होइन त? जनता उत्साहित भएर गरेको कुराले त यही ठाउँलाई राम्रो भइरहेछ त। अनि योभन्दा कस्तो भिजन हुनुपर्ने? स्केच कोरेर कालो सुट टाई लाएर उहाँ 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 गऱ्यो भने मात्रै भिजन हुन्छ र?
कुर्सीमा घुम्ने कुर्सीमा फनन्न घुमेर बोल्यो भने मात्रै भिजन भएको नेता भन्नु। फिल्डमा आएर काम गर्ने नेताको चाहिँ भिजनै छैन। जुन नेताले दिनभरि रातभरि पसिना बगाएर जनतालाई भिड बनाएर ल्याएर जनतालाई उत्साहित रूपमा काम गर्नु लगाइरहनु भएको छ, अनि त्यो भिजन नभएको नेता जसले आफ्नो कार्यकर्ता पाल्ने मात्रै काम गरेको छ, उनीहरू चाहिँ भिजन भएको, यो राम्रो होइन। यस्तो कुराहरू कार्यकर्ताको लागि नेता हुने होइन कि जनताको लागि नेता हुनु पर्यो, यो ठाउँको लागि नेता हुनु पर्यो, होइन? धन्यवाद।
सर तपाईँ पनि यसमा पस्नुभयो?
हो सर, ठिक छ सर।
आज 17बाट कति गाडी भन्दै हुनुहुन्थ्यो, अघि फेसबुकमा त आइसक्यो।
होइन ए हो, ए फेसबुकमा आइसकेछ। लगभग हामी 3 गाडीको हाराहारी आज आएका छौँ, किनभने हुटमा जोस यो जुन खालको जोस जाँगर छ नि सत्रवासीहरूको, एकदम उहाँहरूलाई चाहिँ त्यो श्रमदाताज्यूहरूलाई एकदम आभार व्यक्त गर्न चाहन्छु, सत्र लगायत सम्पूर्ण वडावासीहरूलाई। त्यसै गरी हामी सबैतिरबाट आउने हो भनेदेखि एक वर्षमा धरानमा निकै ठुलो परिवर्तन गर्न सकिन्छ, निकै ठुलो। अब आज अब यही ड्रेनको विषय कुरा गरौँ, अब त्यो ग्राबिङका कुरा गरौँ, पानीका विषयका कुराहरू, र मान्छेले त्यो घरमा बसेर त्यो एक खालको चाहिँ त्यो चाहिँ एउटा गलत सन्देश दिने काम गरिरहेछ नि, त्यो चाहिँ गलत हो। तर यहाँ आज यो काम गर्दै गर्दाखेरि हेर्नु त, आज यो काम यो ठेक्का पट्टा दिएर यो काम गर्नु पर्यो भने कति समय लाग्छ भन्नु त, कति समय लाग्छ र कति खर्च हुन्छ। तर अब आज हेर्नु त, अब यो सबै इन्जिनियरिङ सिस्टमले गरेको काम हो। अब 4-5 दिनभित्रमा इन्जिनियरिङ सिस्टमले गरेको काम हो, 4-5 दिनभित्रमा काम खलास।
इन्जिनियर सँगसँगै हुनुहुन्छ, काम तमाम
अब यत्रो मान्छेहरूलाई सेलेरी दिनु पर्यो भने केन्द्र सरकारले केपी ओलीले बजेट सांसद भवनबाट चाहिँ पारित गरेर चाहिँ धरान पठाउनु पर्ने हुन्छ। एउटा पानीको बजेट छुट्याउन नसक्ने केपी ओलीले अब यहाँ बजेट दिन्छ भनेर त आश नगरे पनि हुन्छ। एउटा कुरो हुन चाहिँ एउटा कुरो के भने केपी ओली चाहिँ पछिल्लो चरणमा गएर जनता र राष्ट्रको प्रधानमन्त्री हुनुपर्ने थियो, पार्टीको मात्रै भइदिनु भयो क्या, समस्या त्यहाँ आइदियो। पार्टीको फरकै पर्दैन, पार्टीको प्रधानमन्त्रीहरूले काम गर्नको लागि अलिकति गाह्रो हुन्छ। कहाँ समस्या समस्याको समाधान, फेरि त्यो चाहिँ एकतन्त्री हो कि राणातन्त्री हो कि राजतन्त्र हो कि के तन्त्र के तन्त्र कुरै बुझ्न सकियो हामी सकिएन पछिल्लो चरणमा हामीले। तर समावेशी हुनुपर्यो, सबै चिजहरू समावेशी हुनुपर्यो। र एउटा खानेपानीको लागि पनि धरानमा यस्तो अवस्थामा कतिचोटि हर्क साम्पाङ मेयरज्यू नगर प्रमुख जाँदाखेरि पनि सुनाइ नभएको अवस्था छ। तर यसपालि चाहिँ बजेट आउँछ कि भन्ने आश गरे,
आशा राख्नु पऱ्यो। छुट्याउँछु होइन, छुट्याउँछु भनेर बोल्नु नै भएको छ।
आशावादी हो,
अब बोलिसकेपछि त, नेताले बोलिसकेपछि त अब
होइन पोहोर पनि बोलेकै हो, तर यसपालि चाहिँ गलत नहोला।
यसपालि चाहिँ सही तरिकाले नै बोल्नु भएको छ, आउँछ
यसपालि गलत भयो भने फेरि धराने जनताहरू यसो सल्लाह सुझावको लागि जानुपर्ने बाध्यता पनि पर्छ होला।
होइन। पानी जस्तो आधारभूत आवश्यकताको कुरामा त यो उहाँले बोलिसकेपछि पुरा गर्नुपर्छ भन्ने अब हामी पत्रकार जनता सबैको माग त्यही नै हो होइन।
हो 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 हो, तर दिनु पर्यो, दिनु पर्यो, आउनु पर्यो।
यो पऱ्यो।
र आज यहाँ चाहिँ अब अनगिन्ती यत्रो अब श्रमदाताज्यूहरू अब हेर्नुहोस्, त्यो कहाँ झुट बोलेर झुट बोल्न सक्ने अवस्थै छैन, ढाँटेर ढाँट्न सकिने अवस्थै छैन। यहाँनिर चाहिँ प्रचारबाजी गरेर प्रचारबाजी गर्न सक्ने अवस्थै छैन, न सेलरी न भत्ता न केही। हेर्नु त यत्रो श्रमदाताज्यूहरू आउनु, यो के को लागि आउनुभएको भन्दाखेरि विकास चाहियो के अब राष्ट्रमा, समाजमा विकास चाहियो। अब विकासको आवश्यकता भएकोले गर्दाखेरि जनताहरू आज आउनु भएको हो नि त। यो जनताहरू कसैले फकाइ फकाइ ल्याएको छैन, जसलाई सोधे पनि हुन्छ, जोसुकै आएर राजनीतिक दलका ठुल्ठुला व्यक्तिहरू आएर यहाँ सोधे पनि हुन्छ, कसैलाई फकाइ फुलाइ गरेर ल्याएको छैन। र अब श्रमको चेतना चाहिँ जनतामा जागिसक्यो के, र चेतना जाग्नु पनि जरुरी छ। अब नेपाल अधिराज्यभरि त्यसै गरी श्रम अभियान नेपाल सरकारले चाहिँ 5 वर्ष नेपालमा अनिवार्य श्रम अभियान गर्ने हो भनेदेखि हामी 6-7 वर्षदेखि उता चाहिँ विदेशबाट लिएर आएको ऋण चाहिँ तिर्नको लागि तयारी हुन्छौँ हामी।
त्यसले गर्दाखेरि विकास भनेको यस्तो चिज रहेछ कि अब पहिले धेरै मेयरहरू आउनुभयो धरानमा, तर यो अभियान कार्यान्वयन गर्न सञ्चालन गर्न सक्नु भएन। तर आजसम्म अब हर्क साम्पाङ मेयरज्यू जुन दिनदेखि नगर धरान उपमहानगरपालिकाको प्रमुख हुनुभयो त्यो दिनदेखि यो अभियान सञ्चालन छ र यो अभियानले धेरै राम्रो काम पनि गरिरहेछ। र जो बाहिर धरानभन्दा यो धरानभित्रकोले त आरोप लगायो लगायो, धरानभन्दा बाहिरको व्यक्तिले पनि आरोप लगाइरहेछ क्या यहाँ चाहिँ, जबकि उसलाई यहाँ धरानको बारेमा थाहै छैन। यो पो हामी त दङ पर्छौँ।
ल हवस् दाजु, हवस्।
हवस्।
उहाँ लीला बुढाथोकी दाजु, उहाँको कुरा त्यस्तो आयो। के छ नानु, सानो नानु? ए तिमी पनि थाल्यौ? ए नानु, नानी पनि ल हो,
हाल्नुपर्छ, राम्रो एकदमै एनर्जेटिक मान्छेले यस्तो पावरफुल पनि छ, बढ्दैछ, सबै चिजमा छ। अनि काम गर्नु भनेको थाल्नुपर्छ।
पर पर ल। के छ हजुर, आरामै? ल आज चाहिँ छिर्न सक्ने अवस्था पनि छैन, काम गराइ यस्तो छ सबैले दनादन। ल है दाजु नमस्कार।
है, ठिक छ।
दाताको बृहत उपस्थिति छ र हामीले भेज खाना आज खुवाउँदैछौँ र राम्रै छ।
हजुर।
अब हामीले दाताले दिएको पैसा दाताले खुवाउने पर्छ भन्ने हाम्रो मान्यताको साथमा हामी लागेका छौँ र हाम्रो आज के अरे समला बहिनी हुनुहुन्छ, उहाँको अगुवाईमा खाना बन्दैछ। अब खाना कस्तो बन्यो भन्ने कुरो चाहिँ भरे खाएर तपाईँहरूले थाहा पाउनुहुनेछ।
ए
र
आजको लागि डोनर कोही छ कि खानाको लागि?
हजुर छैन, हामीलाई पहिलादेखिको डोनरले दिनुभएको पैसा चाहिँ छ हामी।
ए त्यसैको हजुर, आज पनि
हजुर पहिलाबाट हामीलाई दिनुभएको पैसा छ, त्यही पैसाहरू चाहिँ हामी आज हजुर कलेक्सन गरेर हजुर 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 त्यो जसले खानाको विषयमा दिनुभएको कुराहरू सबै हामीले गर्छौँ।
कलेक्सन गरेर सबैको यो त भने छैन सबैको। ए आज कारले त गऱ्यो होला अलिअलि बेला होइन।
यो पाइप चाहिँ के को लागि सर?
यो त्यो अब ड्रेनमा रोडको बटममा त अलिअलि सिपेज हुन्छ नि त, रोड सेक्सनलाई बिगार्छ।
ओहो ओहो,
त्यो अलिअलि सिपेजहरू चाहिँ ड्रेनमै छिरोस् भनेर यो ड्रेनको भित्रपट्टि वालमा यो पाइपहरू राखिन्छ।
ए
र यता ड्रेनबाट कटेको पानीहरू पनि छ नि, हामीले उसमै कटाउनु पर्यो होइन ड्रेनभित्रै, त्यसको लागि।
हो। यहाँसम्म चाहिँ काम हुनुपर्ने हो आज।
8 बजे सकेर छाड्यौँ घर आउँछ। अब यो पनि अब आज छिटै सकिन्छ भनेर हामीले सोचिरहेको छौँ।
छिटै सकिने भयो नि त।
आज जनता थुप्रै छ, आज जस सबैजना लागु परेको छ, जस छिटो सकिन्छ भन्ने आशा छ।